नमस्ते सबजना विद्यार्थी भाइ बहिनीहरूलाई। यो तपाईँहरू भर्खर प्लस टू पास हुनुभएको छ अथवा तपाईँहरू ब्याचलर पढ्दै हुनुहुन्छ अथवा ब्याचलर के अरे चाहिँ एजुकेसन कुनै पनि छैन भने तपाईँहरू जापानमा स्टुडेन्ट अथवा वर्किङ भिसामा जान सक्नुहुनेछ। अब धेरैलाई एकदम चुज गर्न गाह्रो है, एकदम अन्यलको विषय, जापानमा स्टुडेन्ट भिसामा जाने कि वर्किङ भिसामा जाने कि भन्ने धेरै गुनासाहरू आउँछ हामीलाई र सोसियल मिडियामा पनि हामीले देखेका हुन्छौँ, स्टुडेन्ट भिसामा जाँदा ठिक हुन्छ कि वर्किङ भिसामा जाँदा ठिक हुन्छ जापानमा भन्ने यस्ता क्वेसनहरू धेरै आउँछन् है। अब आज मैले यो भिडियोमा तपाईँहरूलाई कुन भिसामा जाँदा ठिक हुन्छ है, कसरी जाने, कस्तो कस्तो कुराहरू हामीले ध्यान दिनुपर्छ, त्यो भिडियोहरू लिएर आएको छु। यो भिडियो एकदम तपाईँहरूको लागि चाहिँ युजफुल हुनेछ, अन्त्यसम्म हेर्नुहोला है त। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेख्नु होला है त। ल आजको भिडियो सुरु गरौँ। ल है, जापान। अब जापान तपाईँहरू जापान जान्छु भनेर सोच बनाइराख्नु भएको छ भने अभियसली जापान चाहिँ अहिले चाहिँ दुईवटा भिसामा जान मिल्छ है। एउटा चाहिँ स्टुडेन्ट भइहाल्यो है, एउटा स्टुडेन्ट भइहाल्यो है, स्टुडेन्ट भिसामा है। अर्को चाहिँ वर्किङ भिसामा है, वर्किङ भिसामा है। अब हामी चाहिँ नेपालबाट दुईवटा भिसामा यसरी चाहिँ जान सकिन्छ। ल पहिला तपाईँहरूले अरूहरूलाई सोध्नभन्दा पनि साथीहरूको लैलैमा अथवा अरूहरूलाई सोध्नभन्दा नि पहिला आफूलाई सोध्नुहोस् है, आफ्नो के छ है, केमा इन्ट्रेस्ट छ है, कसरी जान्छु भन्ने छ है, फर्स्ट त्यो हेर्नुहोस् आफ्नो इन्ट्रेस्ट केमा छ है। अब इफ तपाईँ चाहिँ के अरे प्लस टू नै पास हुनु हुँदैन भने त तपाईँ अभियसली वर्किङ भिसामै तपाईँ ल्याङ्ग्वेज पढेर नै N4 level pass गरेर SSW working भिसामा जान पर्ने हुन्छ। इफ तपाईँ प्लस टू पास हुनुहुन्छ अथवा ब्याचलर पास हुनुहुन्छ भने कता जाने, कुन भिसामा जाने भन्ने कुराहरू एकदम अन्यल हुन्छ। त्यही भएर तपाईँहरूले आफू अनुसार चाहिँ चुज गर्नु होला है। पहिला चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट भिसामा के हेर्नु पऱ्यो भन्दाखेरि अब नर्मल्ली स्टुडेन्ट भिसामा जापान जाँदाखेरि तपाईँको कति लाख लाग्छ? 14-15 लाख लाग्छ है। 12देखि 15 लाखको बिचमा चाहिँ लाग्छ है, 12देखि 15 लाख है। कलेज फी तपाईँको सबै कुराहरू गरेर त्यो सब टोटल खर्च यतिको बिचमा चाहिँ लाग्छ है। अब तपाईँको ब्याकग्राउन्ड चाहिँ फ्यामिलीमा चाहिँ म्यानेज गर्न सक्नुहुनेछ है। टोटल्ली ऋण अहिले के छ भन्दाखेरि धेरै स्टुडेन्टहरूलाई गाह्रो भएको भनेको सबै लोन खोजेरै जानुपर्ने हो नि, जापान जाँदाखेरि त्यो लोन तिर्ने एउटा प्रेसर हुने, त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ कलेज नगइकन काम गर्नुपर्ने र यस्ता कतिपय कलेजहरूले चाहिँ धेरै काम गर्यो भनेर फर्काइदिएको केसहरू पनि आएको छ। त्यही भएर चाहिँ पहिला आफ्नो है घरको ब्याकग्राउन्ड हेर्नुहोस् है, कस्तो छ है, आफ्नो घरमा चाहिँ गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन। तर घरमा सल्लाह गरेर, प्यारेन्ट्ससँग सल्लाह गरेर मात्रै स्टुडेन्टहरूको जानको लागि चाहिँ चुज गर्नु होला है। अब तपाईँले र अर्को कुरा स्टुडेन्टमा है, त्यसपछि तपाईँले चाहिँ अब तपाईँ ल्याङ्ग्वेज पढ्नुहुन्छ, इफ तपाईँलाई चाहिँ होइन म एकदम ल्याङ्ग्वेज पढेर पास गरेरै जान सक्छु जस्तो लाग्छ भने तपाईँ वर्किङमा गर्नुहोस् है। किन भन्दाखेरि वर्किङमा धेरै खर्च लाग्दैन है। स्टुडेन्टमा भनेको तपाईँको 12-15 लाख लाग्छ। अब यो नेपालमा मिडियम वर्गको र लो वर्गको मान्छेलाई अब यो पैसा भनेको ठुलो रकम हो है। अब सबै खोजेर जाँदाखेरि ब्याज लाग्छ होइन, जापानमा गएर काम पाइएन भने, ल्याङ्ग्वेज भएन भने धेरै गाह्रो हुन्छ है। हामीले नेपालमा देखेको जापान र वहीँ गएर भोग्दाको जापान चाहिँ धेरै फरक हुन्छ है त। त्यसपछि अब आफ्नो चाहिँ जस्तै म राम्रोसित ल्याङ्ग्वेज पढेर 6-7 महिना मिहिनेत गरेर जान्छु भन्ने जस्तो छ भने है, वर्किङमा पनि के छ, दुईवटा छ वर्किङमा है। एउटा SSW छ हो, अर्को चाहिँ के छ, गिजिन कोकु छ है, गिजिन कोकु है। गिजिन कोकु भनेको ब्याचलर पास होला वर्किङ भिसा हो है। ल अब इफ तपाईँको प्लस टू नै पास हुनुभएको छैन भने त है, प्लस टू not passed है हुनुभएको छैन भने त तपाईँ यसमा SSWमा कुनै चुज गर्नै परेन, यही तरिकाबाट जाने तपाईँ है। SSWमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ JLPT Japanese ल्याङ्ग्वेजको N4 level है, N4 level है, JLPTको N4 level र त्यसपछि स्किल टेस्ट है। अब nursing care giver, food service थुप्रै त्यहाँ हुन्छ। त्यसमा चाहिँ एउटा तपाईँको कुनमा इन्ट्रेस्ट छ, त्यो एउटा जेएलपिटी N4 level र स्किल टेस्ट पास गरेर जान सक्नुहुन्छ, त्यसमा कुनै चाहिँ दुई मत छैन है। अब +2 पासवाला ब्याचलरवाला हुनुहुन्छ भने है, अभियसली तपाईँ चाहिँ अब घरको स्थिति नि राम्रै छ, म्यानेज गर्न सक्नुहुन्छ र म जापानमै गएर उहाँको कलेजमा पढेर म भोलि राम्रो कम्पनीमा वर्किङ गर्छु भन्ने चाहिँ तपाईँको विचार छ भने पहिला स्टुडेन्टमा जाँदा नै बेस्ट हुन्छ तपाईँलाई है। तपाईँ चाहिँ म पढेर राम्रो जागिर खान्छु भन्ने सोच छ भने स्टुडेन्टमै जानुहोस् है। होइन तपाईँहरूलाई चाहिँ मलाई चाहिँ हामीलाई पैसा कमाउनुमा हो, हामी नेपालीलाई चाहिँ एउटा चाहिँ पढाइलाई माध्यम बनाउने हो, तर चाहिँ धेरै के अरे चाहिँ धेरै स्यालेरी भएको जब गर्ने कि थोरै भएको गर्ने होइन। अभियसली पढेर ग्रेजुएसन भएर गरियो भने धेरै स्यालेरी भएको पाइन्छ है। अब यसमा चाहिँ एसएसडब्लु जाँदाखेरि चाहिँ त्यो त्यति चाहिँ नहोला है। ल तपाईँहरूले अब स्टुडेन्टमा एउटा 12-15 लाख एउटा चाहिँ के गर्नुहोस्, प्यारेन्ट्ससँग सल्लाह गर्नुहोस् है, प्यारेन्ट्ससँग सल्लाह है। कतिको के हुन्छ भन्दाखेरि साथीको लैलैमा पढ्न आउँछन्, एप्लाई गर्नुहुन्छ, बा आमालाई थाहै हुँदैन उस्तै पनि। लास्टमा चाहिँ सिओ आइसके पछाडि चाहिँ अब त फी के अरे चाहिँ तयार गर्नु पऱ्यो, जापान पठाउनु पऱ्यो, अनि के हुन्छ अनि प्यारेन्ट्सहरूले चाहिँ घरमा चाहिँ म्यानेज गर्न सक्नुहुन्न, अनि क्यान्सल गर्नुपर्ने यस्तो हुन्छ। त्यही भएर सल्लाह आफ्नो प्यारेन्ट्ससँग सल्लाह गर्नुहोस् है पहिला चाहिँ। अनि त्यस पछाडि अब तपाईँ अब यसलाई चाहिँ N5 level है, N5 level पढे पनि हुन्छ स्टुडेन्ट भिसालाई, कुनै एउटा एक्जाम पास हुनैपर्छ भन्ने छैन, तर प्लस पोइन्टको लागि चाहिँ एउटा एक्जाम चाहिँ तपाईँहरूले पास गरे राम्रो हुन्छ, प्लस पोइन्ट। तपाईँले चाहिँ स्टुडेन्ट भिसामा चाहिँ कुनै पास गर्नै पर्छ भन्ने कम्पलसरी हुँदैन। तपाईँले एउटा इन्टेकलाई टार्गेट गरेर त्यसो धेरै नबढिकनमा जान सक्नुहुन्छ है। अब एसएसडब्लुमा होइन ठिकै छ, म होइन बरु नेपालमै है 5-6 महिना चाहिँ मेहनत गर्छु होइन, 5-6 महिना मेहनत गर्छु म चाहिँ यो जेएलपिटी N4 level र स्किल टेस्ट पास गरेरै जान्छु, मलाई के हतार छैन है, म मेहनत गर्छु बरु अरू केही जब गर्दै यो गर्छु भन्ने तपाईँको विचार छ भने यसमा जाँदा नै ठिक हुन्छ है। किन भन्दाखेरि यो तपाईँको एसएसडब्लु भनेको यो वर्किङ भिसा हो, तपाईँको डाइरेक्ट पैसा कमाउनु जानुभयो क्या, तपाईँको मन्थली जाँदाको महिनाबाट मन्थली स्यालेरी आउँछ, तपाईँ कतै कलेज जान पनि परेन, के गर्नु परेन, तपाईँ चाहिँ यसरी कमाइ हुन्छ है। अब यसरी जापान पहिला 5 वर्ष गएर त्यसपछि फेरि अर्को चाहिँ एसएसडब्लु 1 र 2 हुन्छ, चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यसपछि जापान गएपछि अरूमा चेन्ज गर्न सक्नुहुन्छ, त्यो पछि उहाँ गए पछाडिको कुरा हो, यसरी जानु होला है। अब होइन तपाईँ चाहिँ if bachelor pass हुनुहुन्छ हो, गिजिनको अहिले चाहिँ नेपालमा चाहिँ ब्याचलर गिजिनको भिसामा चाहिँ धेरै जाने गरेको पाइन्छ। समस्या के छ भने यसमा चाहिँ समस्या के छ भने है ल्याङ्ग्वेज है। यसमा त के हुन्छ भन्दाखेरि एसएसडब्लुमा जेएलपिटी N4 level पढ्न पनि हुन्छ हो, पढ्ने होइन पासै गर्न पनि हुन्छ। जसले नेपाली स्टुडेन्टहरूले जसले चाहिँ जेएलपिटी N4 लेभलसम्म पढ्छ पास गर्छ भने त्यसको ल्याङ्ग्वेज पनि राम्रै बनेको हुन्छ है। है कम्पलसरी चाहिएको हुनाले चाहिँ यसमा चाहिँ ल्याङ्ग्वेज म्याच गरिएको हुन्छ, त्यही अनुसारले बनेको हुन्छ। ब्याचलरमा जाने स्टुडेन्टहरूले चाहिँ ल्याङ्ग्वेज पढ्दाको होला, कोही कोहीले मेहनत गर्नुहुन्छ होला, तर चाहिँ म्याक्सिममले ल्याङ्ग्वेजै पढ्दै नपढिकन जानु हुनाले अहिले चाहिँ एकदम गाह्रो भएको छ है। तपाईँ चाहिँ ब्याचलर पास गरेर वर्किङ भिसामा तपाईँ जाँदै हुनुहुन्छ भने है तपाईँलाई अभियसली तपाईँ ल्याङ्ग्वेज पढ्नु हुँदैन, स्टुडेन्ट भिसामा गएर तपाईँले ल्याङ्ग्वेज नै पढ्ने हो, 2 वर्ष 1.5 वर्ष या इन्टेक अनुसार पढ्ने हो। यसमा तपाईँ ल्याङ्ग्वेज पढ्नुहुन्न, तपाईँलाई एकदम गाह्रो हुन्छ। जापानमा गएर यहाँबाट जानु मात्रै ठुलो कुरो भएन, तपाईँ जापान गएर त्यहाँ सेटल हुनु, कम्पनीमा काम गर्नु, त्यहाँ कम्युनिकेसन गर्नु पनि ठुलो कुरा हो। त्यही भएर यसमा चाहिँ अहिले नेपालमा मेन समस्या देखेको भनेको समस्या भनेको ल्याङ्ग्वेजको है। हामीले के मेन्टालिटी बनाऊँ भने गिजिनको ब्याचलरमा जानुहुन्छ भने N4 लेभलको ल्याङ्ग्वेज बनाएर बोल्न सक्ने मात्रै भएर जानु होला। तपाईँ पढ्न लागेको 1 महिना 2 महिनामा इन्टरभ्यू दिनै सक्नुहुन्न, आफ्नो जेको सुकै गर्नै सक्नुहुन्न भने त्यस्तो ल्याङ्ग्वेजले वर्किङ भिसामा जान सकिँदैन है। गए पनि गाह्रो हुन्छ है, कम्युनिकेसन गर्न गाह्रो हुन्छ। त्यही भएर धेरै त्यहाँ जापान गएर धेरै समस्याहरू आउन सक्छन् है। त्यही भएर इफ तपाईँ चाहिँ अलरेडी ब्याचलर पास छ, म पढ्दिनँ अब चाहिँ वर्किङ भिसामै जान्छु भन्नुभयो छ भने चाहिँ गिजिनकोकुमा ल्याङ्ग्वेज एटलिस्ट है, एटलिस्ट है N4 level चाहिँ पास गरेर N4 लेभलको कम्युनिकेसन र है। कम्युनिकेसन है पास गर्नै पर्छ भने छैन, N4 लेभलको सके अझै पढ्नुहोस्, नत्र N4 लेभलको कम्युनिकेसन गर्न सक्ने भएर जापान जानु होला है। अब इफ तपाईँ चाहिँ स्टुडेन्टमा त +2 पढेको पनि जान सकियो, ब्याचलर पढेको पनि जान सकियो। इफ तपाईँ होइन म पढेर जापान गएर राम्रो ल्याङ्ग्वेज बनाएर म चाहिँ त्यही अनुसारको जब गर्छु भन्ने छ भने तपाईँ ब्याचलर पास हुनुहुन्छ भने स्टुडेन्ट भिसामा पनि है, स्टुडेन्ट भिसामा पनि जान सक्नुभयो है तपाईँ चाहिँ है। अब यो के हुन्छ भने तपाईँ ब्याचलर पासवाला चाहिँ स्टुडेन्ट भिसामा जानुभयो भने एउटा कुरा त भिसा लाग्ने सम्भावना धेरै हुन्छ, ब्याचलर पास +2लाई भन्दा ब्याचलर पासवालालाई भिसा लाग्ने सम्भावना बढी हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँ जापान जानुभयो हो, अब स्टुडेन्ट भिसामा गएर हाम्रो टार्गेट भनेको पहिला सुरुमा चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुल नै पढ्ने हो। जस्तै इन्टेक अनुसार तपाईँ अप्रिल इन्टेकमा जानु छ भने 2 वर्ष, त्यसपछि अक्टोबरमा 18 महिना, जुलाईमा 21 महिना र जनवरीमा 15 महिना यसरी पढ्ने हो। तपाईँ ब्याचलर पास भएर जानुभएछ भने त्यो तपाईँको नियोङ्गो है जापानिज ल्याङ्ग्वेज स्कुल पढे पछाडि तपाईँको अलरेडी ब्याचलर पास हुनाले चाहिँ तपाईँले चाहिँ जापानमा गएर युनिभर्सिटी अथवा चाहिँ सेम्मोन गएको जसलाई भोकेसनल कलेजमा पढ्न पर्दैन तपाईँले है। अलरेडी ब्याचलर लेभल भएको हुनाले तपाईँले जापानमा वर्किङ भिसा चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले एटलिस्ट पनि जापान गएको 2 वर्षमा अथवा 1.5 वर्षमा इन्टेक अनुसार तपाईँले चाहिँ वर्किङ भिसामा चेन्ज गर्न सक्नुभयो। तपाईँको ल्याङ्ग्वेज पनि तपाईँले चाहिँ 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढ्नुभयो भने तपाईँको ल्याङ्ग्वेज पनि भयो, तपाईँको अनि वर्किङ पनि गर्न सक्नुभयो है। त्यसले गर्दा तपाईँलाई धेरै सजिलो हुन्छ है। अब जापान गएर 2 वर्ष ल्याङ्ग्वेज पढेर वर्किङ गर्नु र तपाईँ यहीँबाट 1-2 महिना यसो लहरालहरू जापानिज ल्याङ्ग्वेज पढेर है जाँदाखेरि के फरक पर्छ होला है? अभियसली ल्याङ्ग्वेजमा धेरै फरक पर्छ। त्यही भएर तपाईँले चाहिँ लङ टर्ममा जापान सोच्नु भएको छ भने यसरी स्टुडेन्टमा गएर ल्याङ्ग्वेज बनाएरै वर्किङ गर्दा चाहिँ बेस्ट हुन्छ है। अब स्टुडेन्टमा है, अब अर्को कुरा चाहिँ स्टुडेन्टमा के छ भन्दाखेरि अहिले स्टुडेन्टमा नि के छ, जापानमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ अहिले अरू कन्ट्रीहरू एकदम टाइट भएको हुनाले जस्तै के अरे अस्ट्रेलिया, युएस होइन, न्युजिल्यान्डहरू, क्यानाडाहरू टाइट भएको हुनाले जापान जाने अहिले स्टुडेन्टको सङ्ख्याहरू एकदम बढिरहेको छ है, एकदम बढिरहेको छ। त्यही भएर बढिरहेको हुनाले अब तपाईँ जापान स्टुडेन्ट भिसामा जान पनि के भएछ भन्दाखेरि एकदम जापानिज कलेजहरूले चुज गरेर लिन थालेको छ स्टुडेन्टहरूलाई है। तपाईँको पहिलाको जस्तो सजिलो छैन कि यसो अलिकति चाहिँ हल्का जिकुर सेकुर गर्न जानेर अथवा चाहिँ इन्टरभ्यू नै नदिए पनि जापान कलेजले इन्टरभ्यूमा कलेजले एक्सेप्ट गर्छ अनि जान्छु भन्नु छैन। अहिले एकदम एकदम गाह्रो भएको छ है। किन भन्दाखेरि कलेजहरूले के छ, स्टुडेन्ट धेरै छ, कलेजहरूले चुज गरेर लिन थालेको छ हो है, चुज गरेर लिन थालेको छ। जो ल्याङ्ग्वेज बोल्छ, राम्रोसँग बोल्न जान्छ, उसैलाई चाहिँ इन्टरभ्यूमा पास गरेको छ, बोल्न नसक्नेलाई चुज गरेको छैन। त्यही भएर के भएछ, पहिला जुन भिसामा गए पनि तपाईँहरू जुन भिसामा गए पनि पहिला ल्याङ्ग्वेज बनाउनुहोस् है, ल्याङ्ग्वेज पढ्नुहोस्। तपाईँ वर्किङ होस् स्टुडेन्ट होस्, ल्याङ्ग्वेज चाहिँ राम्रोसित पढ्नु होला। जस्तै साथी नपढिकन गयो अथवा दाइ भाइ नपढिकन गयो भन्ने कुरा, सामाजिक सञ्जालको कुराहरू नपताउनु होला, आफ्नो फ्युचरको लागि हेर्नु होला। तपाईँहरूले चाहिँ म कसरी जाँदा मेरो लाइफ बेटर हुन्छ। अभियसली जापान तपाईँ चाहिँ हामी जस्ट पढाइलाई एउटा माध्यम बनाउने भन्ने थाहा छ, तर सर्टकट कहिले पनि के अरे चाहिँ सर्टकट तपाईँ लिएर सजिलै गर्न सक्नुहुन्न, त्यसको लागि मिहिनेत गर्नुपर्ने हुन्छ। त्यही भएर नेपालबाटै एटलिस्ट N4 लेभलको जुनमा गए पनि N4 लेभलको चाहिँ ल्याङ्ग्वेज बनाउनु होला है। किन भन्दा अहिले स्टुडेन्टलाई धेरै जापानमा चाहिँ धेरै दुःख भएको छन् है। जापान यहाँ ल्याङ्ग्वेज नपढिकन जानुहुन्छ, जापान गएर पढ्छु भन्नुहुन्छ, जापान गएपछि कलेज काम होइन, तपाईँलाई के हुन्छ फ्रस्ट्रेसन हुन्छ लाइफ है। एउटा कुरा देश छोडेर जानुको पीडा, घरको होम सिकनेस हुन्छ, त्यस पछाडि चाहिँ काम पाइएन, घरको लोन 12-15 लाख होइन, सबै कुराले एकैचोटि के हुन्छ है टाउकोमा चाहिँ प्रेसर दिन्छ। तर कति स्टुडेन्टहरू सुसाइड गरेको, कति स्टुडेन्टहरू चाहिँ काम पाइनँ भनेर होइन फेसबुकमा चाहिँ धेरै कुराहरू लेख्नुहुन्छ होइन। त्यही भएर आफ्नो फ्युचरलाई जापानमा चाहिँ कस्तो कस्तो बनाउने आफैले चाहिँ तपाईँले चुज गर्नु होला। र जापान जानु मात्रै ठुलो कुरा होइन, जापानमा गएर सेटल हुनु, त्यहाँ गएर राम्रोसित काम गर्नु, पढ्नु त्यो ठुलो कुरा हो। जापानको भिसा लाउँदैमा तपाईँको फ्युचर लाइफ बन्दैन है। जापान गएर तपाईँले चाहिँ कुन भिसामा जानुभएको छ, स्टुडेन्टमा गएर राम्रोसित पढेर वर्किङ गर्नुभयो अथवा वर्किङ भिसामा जानुभयो भने तपाईँ राम्रोसित गएर काम गर्नुभयो भने नै बल्ल सक्सेस हुन्छ। त्यतिकै जापान भिसा लाग्दैमा तपाईँको चाहिँ लाइफ बन्दैन। र धेरै विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ अहिले कस्तो छ भन्दाखेरि 12 पास नहुँदै, 12 दिँदै विदेशको सपना देखिएको छ हामीले, किनभने नेपालमा चाहिँ अहिले अलिकति सिनारियो पनि त्यस्तै छ। बुझ्नु होला है तपाईँहरूले एकदम बुझेर, जस्तै पास नहुँदै चाहिँ गइहाल्ने अनि पढ्न एक महिना नहुँदै चाहिँ इन्टरभ्यू भन्ने, त्यसो नगर्नु होला। एटलिस्ट होइन 3-4 महिना ल्याङ्ग्वेज पढेर कुनमा चाहिँ मेरो परिवारको स्थिति के छ र मेरो स्थिति के छ होइन, सँगै जस्तै हातको औँला बराबर हुँदैन भने जस्तै सँगै हिँडेको साथीको एउटा त्यसको चाहिँ उसको छुट्टै क्राइटेरिया होला, आफ्नो छुट्टै हुन्छ। त्यही भएर चाहिँ आफ्नो फ्यामिली आफू हेरेर चुज गर्नु होला कुन भिषामा जाने। मैले तपाईँहरूलाई भनिसकेँ कुनमा जाने भनेर चाहिँ जान सकिन्छ भनेर। इफ तपाईँहरूलाई केही गुनासोहरू भए हाम्रो कमेन्ट बक्समा लेख्नु होला। र इफ तपाईँहरू स्टुडेन्ट अथवा वर्किङ भिसामा जापान जान चाहनुहुन्छ भने ग्यालेक्सी ग्लोबल स्टडी हामीलाई सम्झनुहोस्। पोखराको चिप्लेढुङ्गामा रत्न इम्पोरियमको अगाडि रहेको छ। फेरि म अर्को यस्तै भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।